अल्टिमेटम भन्दा पनि सकेसम्म यथाशीघ्र चाहियो भन्ने कुरा हो होइन। अब ठ्याक्कै यो अल्टिमेटम दिएर उहाँले आजको भोलि राजीनामा गर्ने भन्ने कुरा पनि हुँदैन होला होइन। तर सकेसम्म यसलाई चाँडो गराएर, किनकि हाम्रो मेन मुद्दा त भ्रष्टाचारकै थियो, यो भ्रष्टाचारको मुद्दालाई राम्रोसँग नियोजित रूपमा मजाले पारदर्शी रूपमा छानबिन गर्नको लागि पुराना दलहरूलाई जति पनि भ्रष्टाचारका अभियोगहरू लागेका छन् उनीहरूलाई रोक्नको लागि त त्यहाँ पनि एउटा निष्पक्ष आयोगको गठन हुनुपर्छ। त्यहाँ व्यक्तिहरू पनि एकदम निश्चल र पारदर्शी ढङ्गका मान्छेहरू हुनुपर्छ। यो यदि उहाँले गर्नु भएन भने चाहिँ जनताहरूको जुन म्यान्डेट छ, जनताहरूले जे चाहिरहेका छैनन् तिनीहरूलाई उहाँले एकदमै मजाले नेग्लेक्ट गरेर पुरानै दलहरूलाई ल उहाँ नै हो हाम्रो गुरुहरू चरण वन्दना गर्न खोजेको भन्ने कुरा बुझिन्छ र त्यो कुरा बुझ्ने बित्तिकै जनताहरूले पनि उहाँहरूलाई आफ्नो तहबाट बहिष्कार गर्ने कुरा हुन्छ। त्यो नागरिकहरू सबै, तपाईँ पत्रकार साथीहरू होइन, हाम्रा जति पनि नागरिक साथीहरू हुनुहुन्छ, हामी छौँ जति जेनजी मुभमेन्टमा लागेका साथीहरू सबैले चाहिँ यो सोसल मिडियाको तर्फबाट अथवा शान्तिपूर्ण ढङ्गले आफ्नो ठाउँबाट यसलाई दबाब सिर्जना गरेर यथाशीघ्र गराउनु पर्ने हुन्छ। हामीले मात्र गर्नु सक्ने कुरा होइन यो, सम्पूर्ण नेपाली एक ठाउँमा आएर होइन, यो कुनै दल अथवा कुनै केही होइन, किनकि सबै यसबाट हामी त ग्रसित हो नि त। यो भ्रष्टाचारका कुराहरूले गर्दाखेरि अनइम्प्लोइमेन्टका कुराहरू कति बढिरहेका छन्, सानोभन्दा सानो काम गर्नुको लागि टेबल मुनिबाट पैसा लुकाएर दिनुपर्ने अवस्था छ भने चाहिँ यो त सबैले भोगिरहेको कुराहरूलाई अब हामी एक ठाउँमा आएनौँ, पार्टीको झोला बोकेर हिँड्यौँ। अहिले पनि त्यहाँका आयोगमा भएका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूले पनि त्यही पार्टीकै झोला बोक्ने, उहाँहरूकै चरण वन्दना गर्ने हो भने त हामीले अल्टिमेटम दिएर मात्र त हुँदैन नि त। सो नागरिकहरूलाई पनि हाम्रो अपिल छ, सम्पूर्ण नेपाली जनताहरूलाई पनि अपिल छ, सम्पूर्ण जेनजी मुभमेन्टमा भएका विभिन्न साथीहरू हुनुहुन्छ आफ्नो ग्रुपमा, उहाँहरूलाई पनि अपिल छ, पत्रकार साथीहरूलाई पनि अपिल छ कि सबैजनाले आफ्नो तह तब्काबाट प्रेसर दिउँ, नैतिकताको रूपमा तपाईँले राजीनामा दिनुहोस् न, के छ र भोलि बिहान तपाईँलाई छानबिन गर्दै गर्दा तपाईँ त्यसमा देखिनु भएन भने त फेरि त्यसको पुनर्बहाली अथवा के गर्न सक्ने कुरामा त गरौँला, तर अहिले एटलिस्टलाई यो कुरालाई सहज गराइदिउँ होइन। अब फाउन 21मा चुनाव हुँदैछ, त्यतिखेरसम्म भ्रष्टाचारीहरूलाई मुद्दा लगाउन सक्यो भने एटलिस्ट उनीहरूलाई चुनाव लड्न नदिने वातावरण गरेर नयाँ मान्छेलाई ल्याउन सक्यो भन्दा हाम्रा मुद्दाहरू सल्भ होला, नयाँ अनुहारहरू देख्न पाइएला भन्ने चाहिँ हाम्रो माग हो र हामी यही कुरामा हामी लागि परेका छौँ। र मेरो अन्त्यमा चाहिँ विनम्र अनुरोध के छ भने यसमा हामी सबै ऐक्यबद्धता रहौँ। कुनै पार्टीको झोले यो जेनजी मुभमेन्ट एलायन्सले यस्तो गर्यो भन्दा पनि सम्पूर्ण नेपालीहरूको माग यो हो, हामी सबै एक ठाउँमा आएर गर्नुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर तपाईँहरूले पनि देखाइदिनु भयो भने अझ राम्रो।